यदि कोही 12-13 लाख 14 लाख तिरेर आउँदै हुनुहुन्छ भने स्लोभेनिया या अन्य युरोप कन्ट्री एकदमै सोच्नु होला, विचार पुर्याउनु होला, नत्र भने पछि फेरि सडकको बास होला। स्पेन कति मान्छेहरूले सोच बनाएको होला, यदि भएन भने त्यहाँ भएन भने म स्पेन जान्छु, स्पेनमा नि सजिलो छैन। स्पेनदेखि पनि अहिले म हालमा पोल्यान्डमा छु होइन, स्पेनदेखि पनि मान्छेहरू कति चाहिँ यहाँनिर उहाँनिर चाहिँ बिजोग भएर चाहिँ यहाँ आएका छन् क्या, यहाँ आएर काम गरिरहेको छ। के भन्छु भने यति जो कोही पनि धेरै लगानी गरेर आउँदै हुनुहुन्छ भने सोचेर विचार पुऱ्याएर आउनु होला भन्न चाहन्छु। र तपाईँले एकछिनलाई मानिलिउँ 12-13 लाख 14 लाख तिरेर 15 लाख तिरेर आउनुभयो भने तपाईँलाई त्यो ऋण सक्नलाई पनि करिब करिब 1.5देखि लिएर 2 वर्षसम्म लाग्छ स्लोभेनियामा होइन। तपाईँहरू मक्ख नपर्नु होला, मेन पारले फेरि मक्ख पारिदिइरहेको होला तपाईँलाई एजेन्टहरूले, कति अरे 1.5 लाख 2 लाख हुन्छ भनेर होइन। तर सेलेरी त 1200-1300 हो नि, तर के अन्त सबै दिँदैन, दिए त हुने नि। नमस्ते सम्पूर्णमा, म सोम लिम्बू फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरू माझमा एउटा नयाँ केही कुरा गरौँ भनेर। किनभने नेपालदेखि चाहिँ युवा शक्तिहरू बाहिरिने एकदमै बढिरहेको छ र युरोप आउनको लागि एकदमै मान्छेहरू धेरै नै बढिरहेको छ र यही विषयमा केही कुरा गरौँ कि भनेर तपाईँहरू माझमा म उपस्थित भइसकेको छु। मेरो भिडियोहरू हेर्दै आउनुभएको थियो होला, पक्कै पनि हेर्नुभएको छैन भने तपाईँहरूले मैले स्लोभेनियाबारे केही कुराहरू गरेको हालेको छु बोलेर हेर्न सक्नुहुनेछ, त्यसले तपाईँलाई केही हेल्प हुन सक्छ। र पछिल्लो समय स्लोभेनिया आउने मान्छे आउन चाहनेहरू एकदमै आउने बढिरहेको छ क्या यहाँनिर, किनभने स्लोभेनियाले चाहिँ ड्याङ्की ड्याङ भिसा दिन्छ होइन। सो त्यो भएर मान्छेहरू एकदमै धेरै अहिले आउने भइरहेको छ होइन, आइरहेको छ। अनि यही विषयमा होइन कुरा गरौँ भनेर तपाईँहरू माझमा म उपस्थित भएको छु। र अलिकति आवाज अलिक यताउति हुनसक्छ, किनभने म अलिक रुगा मर्गी लागिरहेको छ, निको भएको छैन, जस्तो भए पनि राम्रो मानेर सुनिदिनु होला। र यही विषयमा चाहिँ म के विषयमा कुरा गर्न आएको हुँ भने अहिले स्लोभेनिया चाहिँ आउनको लागि धेरै नै महँगो छ र पहिला पनि थियो, नहुने होइन थियो, पहिला पनि थियो, तर स्वयं मैले पनि धेरै नै पैसा तिरेर आएको हुँ। तर अहिले यो पछिल्लो समय चाहिँ अब एकदमै धेरै भयो क्या नेपाली त्यहाँनिर अहिले, किनभने पहिला चाहिँ थोरै थियो, अहिले चाहिँ धेरै भयो, किनकि अहिले चाहिँ धेरैबाट आउन थाल्यो क्या, धेरै मेन पावरहरू एजेन्ट मार्फत आउन थाले, त्यो भएर धेरै भयो। पहिला चाहिँ सीमित थियो, मान्छे थोरै थिए होइन। र अब अलिकति धेरै मान्छेहरू मसँग टच हुन्छन् स्लोभेनिया आउने मान्छेहरू चाहिँ अब त्यहाँको बारेमा केही जानकारी लिनको लागि, अनि भन्छन् यति लाख भनेको छ, यति लाख उति लाख भन्ने कुरा गर्छ होइन। म चाहिँ के भन्छु भने स्लोभेनिया यदि तपाईँ आउँदै हुनुहुन्छ भने होइन, अहिले त अब तपाईँहरूलाई थाहा छ म पनि काम गर्छु भनेर, किनभने हाम्रोबाट मेलको लागि चाहिँ थोरै लागतमा पनि हामी पठाउन सक्छौँ होइन, यति उति नभनौँ, थोरै लागतमा पनि हामी पठाउन सक्छौँ। तर फिमेलको चाहिँ अलिक महँगै पर्न जान्छ, किन हो के भएर त्यो थाहा छैन मलाई होइन, एकदम घाँटी उयो भइरहेछ। तर म चाहिँ के भन्छु भने यति जो कोही पनि धेरै लगानी गरेर आउँदै हुनुहुन्छ भने सोचेर विचार पुऱ्याएर आउनु होला भन्न चाहन्छु। किनभने यहाँ आइसकेपछि तपाईँले लाखौँ पैसा तिरेर आउनुभएको हुन्छ, यहाँ आइसकेपछि तपाईँलाई यदि कम्पनीले फायर गरिदियो भने तपाईँ के गर्नुहुन्छ त्यति बेला होइन, न यता न उताको हुन्छ, न नेपाल जानु न त्यहीँ बस्नु भने काम दिँदैन, नेपाल जाउँ भने कसरी जाउँ, ऋण त्यत्रो डुबाएर आएको हुन्छ पैसा तिरेर होइन। त्यो भएर एकदमै सोचेर कुल भएर सोचेर ठन्डा दिमागले अनि मात्र एप्लाई गर्नुहोला भन्न चाहन्छु। किनभने मैले देखेको छु, मैले भोगेको छु, सो त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई मैले यो भन्न गइरहेको छु। र तपाईँले एकछिनको लागि मानिलिउँ 12-13 लाख 14 लाख तिरेर 15 लाख तिरेर आउनुभयो भने तपाईँलाई त्यो ऋण सक्नलाई पनि करिब करिब 1.5 देखि लिएर 2 वर्षसम्म लाग्छ होइन। कमाइ सबैको 1 लाख 1 लाख त्यस्तै हुन्छ, त्योभन्दा माथि पनि हुन्छ, तर त्योभन्दा तल पनि हुन्छ क्या फेरि 1 लाखभन्दा। अनि 1 लाखभन्दा तल भयो भने के गर्नुहुन्छ त्यति बेलाको समयमा होइन? तपाईँले सोध्नु होला, ए त्यो भएन भने स्पेनतिर जान्छु, स्पेनमा चाहिँ पैसाको रुख छ र होइन। स्पेन कति मान्छेहरूले सोच बनाएको होला, यदि भएन भने त्यहाँ भएन भने म स्पेन जान्छु, स्पेनमा नै सजिलो छैन। स्पेनदेखि पनि अहिले म हालमा पोल्यान्डमा छु होइन। स्पेनदेखि पनि मान्छेहरू कति चाहिँ यहाँनिर उहाँनिर चाहिँ बिजोग भएर चाहिँ यहाँ आएका छन् क्या, यहाँ आएर काम गरिरहेका छन्। सोच्नु होला, दुःख पाइन्छ होइन। अनि म चाहिँ के भन्छु भने त्यत्रो तिरेर आउँदै हुनुहुन्छ भने चाहिँ म चाहिँ भन्छु नआउनु नै होइन। त्यत्रो पैसा तिरेर आएर के गर्नु भन्नु नि, यहाँनिर कमाइ हुने भनेको 1 लाखै हो क्या। हुन त अहिले त म पोल्यान्डमा छु, पोल्यान्डमा त राम्रो कमाइ हुन्छ, राम्रो कमाइ छ, राम्रो कमाइरहेको पनि छु, ड्युटी पनि गर्नुपर्छ होइन, त्यो अनुसारले छ भनेर 1 लाख जस्तै त्यस्तै वरिपरि कमाइन्छ। त्योभन्दा तल कमाउने पनि साथीहरू छन् त्यहाँनिर फेरि स्लोभेनियामा होइन। तपाईँहरू मक्ख नपर्नु होला, मेन पारले फेरि मक्ख पारिदिरहेको होला तपाईँलाई एजेन्टहरूले, कति अरे 1.5 लाख 2 लाख हुन्छ भनेर होइन। तर सेलेरी त 1200-1300 हो नि, तर के अन्त सबै दिँदैन, दिए त हुने नि। त्यो भएको कारणले गर्दा सेलेरी आउने भनेको त्योबाट भनेको 800-900 हो। 800-900मा खानु पऱ्यो, बस्नु पऱ्यो, गाह्रो छ, बिजोग हुन सक्छ तपाईँहरूको। त्यो भएर मैले अगाडि नै भनेको तपाईँहरूलाई, यदि तपाईँ लाखौँ पैसा तिरेर आउँदै हुनुहुन्छ भने सोच्नु होला, विचार पुऱ्याउनु होला, फस्नु होला है। यति भन्दा भन्दै कति मान्छेले एकछिनमा फेरि कमेन्टमा यो गयो भक्क नभएको मान्छेहरू कमेन्ट गर्लान्, केही छैन त्यसमा। मलाई सत्य बोल्न म डराउँदिनँ होइन। स्वयं म पनि काम गर्छु, हाम्रोबाट कस्तो काम हुन्छ म त्यो पनि भन्छु होइन। जालजेल हुँदैन, हामीले गरेको हामीले भनेअनुसार हामीले गरिदिनै रहेको छौँ, आइरहेको छन् हाम्रो थ्रु, हामी सस्तो लगानीमा पनि पठाउँछौँ होइन। त्यही हो। अब अरूले के भन्छन् त्यो थाहा हुन्न, कति कति लाख भन्छन् होइन। तर अहिले पछिल्लो समय चाहिँ धेरै नै महँगिएको छ अरे भन्छन्। सोचेर मात्र आउनु होला, फेरि जाला घरबारी पक्कै तपाईँहरूले चाहिँ ब्याङ्कमा या सरकारीमा राखेर आउनुहुन्छ होइन। अनि त्यति बेला नउस्केला जाला, सोच्नु होला। यही भन्न चाहन्छु म चाहिँ। यदि कोही 12-13 लाख 14 लाख तिरेर आउँदै हुनुहुन्छ भने स्लोभेनिया या अन्य युरोप कन्ट्री एकदमै सोच्नु होला, विचार पुऱ्याउनु होला, नत्र भने पछि फेरि सडकको बास होला। मैले यही भन्छु किनकि मैले भोगेको छु, मैले देखेको छु है मान्छेहरूको पीडा। यहाँ आएपछि मात्र थाहा हुन्छ, नेपाल बसेर थाहा हुन्न, बुझ्नुभयो नि। नेपालमा हुँदाखेरि त कतिखेर जाउँ भन्ने हुन्छ, यहाँ आइसकेपछि यो ऋण आएको ऋण चाहिँ कहिले तिर्न सकौँ भन्ने हुन्छ। 1.5-2 वर्ष लाग्छ तपाईँलाई। 2-3 12-13 लाख 14 लाख तिर्नलाई, 15 लाख तिर्नलाई तपाईँलाई 1.5देखि लिएर 2 वर्ष 2.5 वर्ष लाग्छ तपाईँलाई। अनि के गर्नुहुन्छ? सबैले त कमाउँदैन त 1.5-2 लाख त, यहाँ त 1 लाखभन्दा मुनि पनि हुन्छ, 70-80 हजार पनि हुन्छ, के गर्नुहुन्छ है। पछिल्लो समय चाहिँ स्लोभेनियामा मान्छेहरू एकदमै धेरै आइरहेका छन् र एकदमै पैसा धेरै लिइरहेको छन् भन्ने चाहिँ कता कता सुन्छु है। अब यो पनि कन्फर्म होइन, कसले होइन फेरि कसैले आएर प्रमाण देखा भन्ला होइन। अब त्यसरी भन्छन् अरे 12, 13, 14 लाख 15 लाख भन्छन् अरे। सोचेर विचार पुऱ्याएर मात्र पाइला अगाडि बढाउनु होला, नत्र भने सक्यो। त्यत्रो तिरेर आउनु भने चाहिँ यहाँ आएर चाहिँ गेम ओभर हो। त्यही भन्छु म चाहिँ। तपाईँलाई 1.5, 2, 2.5 वर्ष लाग्छ, अनि कहिले कमाउनुहुन्छ, कहिले जमाउनुहुन्छ, दारी फुल्छ यति केटा हो भने। केटी हो भने तपाईँहरू युवा उमेरमा आउनुहुन्छ, यहाँ आएर तपाईँ पनि बुढी हुनुहुन्छ, तपाईँहरू पनि है गाह्रो हुन्छ। तपाईँहरू सोच्नु होला, तपाईँहरूको कोही छन् भने विचार सोध्नु होला, उहाँहरूलाई विचार पुऱ्याएर मात्र तपाईँहरू आउनु होला।
भन्न चाहन्छु। यति भन्दै तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो, मिठो तितो के लाग्यो होइन, कमेन्ट गर्नुहोला। र मेरो घाँटी चाहिँ अलिक बसिरहेको छ, यो रुगा मर्कीले साह्रो बनाइरहेको छ। यति जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त नमस्ते। यो भिडियोबाट म बिदा माग्न चाहन्छु। सोम लिम्बू नमस्ते, सेवारो नगेन।